भाइरल झाक्री प्रकाश भुजेललाई एक समूहले लखेटेको छ। मेनपावर व्यवसायीलाई
ल झाक्री प्रकाश भुजेलको आश्रममा यस्तो तोडफोड आज।
धम्की दिएको भन्दै व्यवसायी पक्षधर समूहले झाँक्रीलाई नारायणटार स्थित झाँक्री तथा तान्त्रिक संघको कार्यालयबाट लखेटेको हो। संघको अध्यक्ष समेत रहेका भुजेल भागेपछि उक्त समूहले कार्यालय तोडफोड गरेको छ। कार्यालय घेराउ हुन साथ उनी भागेर काँडाघारीतिर गएको प्रहरीले जनाएको छ।
ल झाक्री प्रकाश भुजेलको आश्रममा यस्तो तोडफोड आज। हेर्नु त, सब तोडफोड प्रकाश भुजेलको आश्रममा। ए भित्री कुरो त मलाई पनि थाहा भएन के हो कसो हो है, यस्तो छ।
नमस्कार, मैले भनेको थिएँ नि दलाली एजेन्टहरूको दिन गयो। म जे बोल्छु त्यो पुग्छ। लगभग अहिले 50 जना जति, 25 जना छोरी मान्छे, लगभग 30 जना छोरा मान्छेलाई चाहिँ यहाँनिर अहिले दलालीलाई यहाँ समाई समाई घुमाई घुमाई हान्न लाग्छ। यहाँ दलालीलाई अहिले समाएर यहाँनिर छेकिसकेको छ मिडियाकर्मी साथीहरूले। यो मिडियामा आउँछ केही बेर पछाडि, प्रहरी पनि टलल्ल हेरेर बस्नु भएको छ। यो अब त्यहाँ जान मिल्दैन होइन। मैले पनि अहिले टाढाबाट भिडियो किन बनाएको भने अब दलालीहरू समातिसक्यो हो कि होइन केटा भन त, दलालीहरू झ्यापझ्याप समातिसक्यो। अब त्यही भएको कारणले गर्दा त्यहाँ दलालीलाई राखेर चानापुटी झ्याइ बनाएर पैसा लिए भन्न लाग्छ। अब मान्छे बेच्ने काम चाहिँ छोड्दै भाइहरू, बरु गाउँतिर काम छैन भने ढ्याङ्ग्रो ठोक्न आइज म जस्तै बरु होइन, ढ्याङ्ग्रो ठोकिस् भने बरु पास हुन्छस्, मान्छे बेचिस् भने जेल जान्छस्। यो ढुक्क हो। ऊ यहाँ दलाली जति सबै लगभग यहाँ 60-70 जना जति युवाले दलालीलाई अहिले माटो खाउँ कि ढुङ्गा खाउँ, कताबाट भागौँ, एयरपोर्टमा यी ऊ उड्न जाने मान्छेहरू सबजना झोला बोकेर बसिरहेछन्। ठोकिसके दलाली, खाइसक्यो 15-20 मुक्का त दलालीले भेटिसक्यो अघि दरो। नमस्कार, म प्रकाश भुजेल। मैले भनेको थिएँ मेन पावर र दलालहरूको दिन गयो भनेर। जो अवैध धन्दामा मान्छेलाई विदेशमा बेच्छन्, जो कोही सेटिङको भरमा मान्छेलाई चाहिँ विदेश लान्छन् भने त्यस्ता कुरालाई हामीले रोक्नुपर्छ, यो हाम्रो दायित्व हो। तर राम्रो मेन पावर व्यावसायिकहरू पनि धेरै हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ। उहाँहरूले आफ्नो विधि र विधानबाट संविधानको धारामा टेकेर मान्छेलाई उडाउने काम गर्नुहुन्छ र सबै मेन पावरलाई मैले भनेको होइन। र केही केही यस्ता राम्रो मेन पावर छन् ताकि मान्छेको जिन्दगी उजाड भविष्य बनाउने मेन पावर पनि छन्। कोही मेन पावर यस्ता छन् कि सेटिङको भरमा मान्छेलाई लगेर रुनु न हाँस्नु बनाएर राख्छन्। र मैले सबै मेन पावरहरूलाई त मैले एउटै भनेको त छैन, तर मैले केही केही मेन पावरहरू, ताकि म आफै पनि कुनै मेन पावरबाट फसिएको हुनाले मलाई त्यसमा आक्रोश बन्न मन लाग्छ। र मलाई हिजो म मेरो काम कार्यले म जाने क्रममा बाटोमा अवैध धन्दाबाट 30-35 जना चेलीबेटीहरू चाहिँ उडाउन लागेछ भनेको हामीले एउटा जानकारी सुन्यौँ। त्यो जानकारी सुन्ने साथ हामी गयौँ त्यहाँ। त्यहाँ गएपछि म हेर्न गएको थिएँ वास्तविकमा म चाहिँ के रहेछ त त्यस्तो चेलीबेटीहरू जस्तो मान्छेलाई लगेर अर्काको देशमा दुःख दिने को रहेछ त भनेर हामीले बुझ्न जाँदा मलाई पत्रकार साथीहरूले घेर्नुभयो। त्यहाँ एउटा मेन पावरको मान्छेलाई पिट्न लागेको देखेँ मैले। कुट्न हुँदैन, उहाँहरूलाई सही सलामत होइन नेपाल प्रहरी बोलाएर पठाउनु भन्दाखेरि त्यहाँ केही पीडितहरूले हुँदैन हामी कुट्छौँ कुट्छौँ भन्न थाल्नुभयो। अनि त्यो भइसकेपछि कुट्न हुँदैन, मैले प्रत्येक भिडियोमा भनेको छु, कुट्नु हुँदैन, मान्छेको चरित्र हत्या गर्नु हुँदैन, उसको अधिकार छ, उसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउँ भनेर हामीले भेन बोलाउँदा पनि भेनलाई पनि ढुङ्गामुढा गरिसकेपछि त्यहाँपछि म पनि यहाँ बस्नुहुन्न, साइड सेप लाग्नुपर्छ भनेर म आफ्नो कामतिर लागेँ। र केही साथीहरू, हाम्रा साथीहरूले चाहिँ उहाँलाई बचाउने क्रममा अहिले चाहिँ चौकीतिर हुनुहुन्छ अरे भन्ने सुन्यो र उहाँहरूले पनि बचाउन त बचाउनु भयो र प्रहरी बोलाएर पठाइदिनु पठाइदिनु भनेर हामीले हजारचोटि भनेका थियौँ, तर उहाँहरूले पठाउनु भएनछ। तर कता गएर पीडितको पैसाहरू हामी उठाइदिन्छौँ भनेर उहाँहरूले त्यसो गर्नुभएछ। र म यो कुरामा मैले चाहिँ के भन्छु भने, मैले चाहिँ एयरपोर्टमा जब हामीले प्रहरी हुँदै छोडेर गएका हौँ, हामी त प्रहरी त्यहीँ थियो, प्रहरी हुँदै हामी चाहिँ ल यो कुरामा हामी लागेन भनेर हामी गयौँ। तर सबै मेन पावर, अहिले मेन पावरका केही साथीहरूले मलाई फोन गरिराख्नु भएको छ। म चाहिँ के भन्छु भने राम्रो मेन पावरलाई जहिले पनि सल्लाम छ। म भन्दैछु नि सबै मेन पावर एउटै छैन, कोही मेन पावर कसैको भविष्य बनाउने मेन पावर छ, कोही एजेन्टहरू एकदम राम्रा छन्, तर कोही दलाल छन्, त्यो आफ्नो ठाउँमा छ। तर म चाहिँ के भन्छु भने राम्रो राम्रो सङ्घ संस्थालाई सबैले सम्मान गर्नुपर्छ, तर मान्छेलाई बिना फक्कामा लुट्ने काम चुट्ने काम गर्छ भने त्यसको आवाज बुलन्द गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले सबै साथीहरूले, सबै मेन पावर एउटै हुँदैन, सबै अफिस सबै एजेन्ट एउटै हुँदैन, तर कोही एजेन्ट भगवानको रूपमा छन्, कोही ऊ एजेन्ट राक्षसको रूपमा छन्। त्यही भएर मबाट तपाईँहरूलाई कुनै मेन पावरहरूलाई नराम्रो पर्न गएकोमा राम्रो मेन पावरलाई पनि सबै दलालहरूको दिन गयो भनेको थिएँ भने सबैलाई भनिन, म भनिहाल्छु, मबाट कसैलाई गाह्रो साह्रो पर्न गएको छ भने म क्षमा प्राप्ति पनि माग्न चाहन्छु, ताकि मैले तपाईँहरूलाई सबैलाई भन्न खोजेँ होइन। म आक्रोशमा त्यहाँनिर चाहिँ एकदम रोइराखेको थियो, मेरो पैसा लिए पैसा लिए भनेको सुनेपछि मलाई चाहिँ थाम्न सकिनँ। म एउटा नेपाली हुँ र कसैले मेरो विषयमा प्रकाश भुजेलले पनि यस्तो गर्दो रहेछ उस्तो गर्छ, झाँक्री भएर मेन पावरको ठाउँमा पनि हात हाल्न आयो, त्यो होइन। हामी सबै ठाउँमा हामी स्वतन्त्र भएपछि सबैलाई एकीबद्ध गराउनुपर्छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नुपर्छ। र सबै मेन पावरलाई मैले भनेको छैन र कोही मेन पावरमा ठेस पुर्न गएको छ भने म माफ माग्दै नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सत्य तथ्य निष्पक्ष छानबिन नेपाल प्रहरीले गर्नुहुन्छ भन्दै नमस्कार, जय शम्भु।
लौ ल लौ साथीहरू, म त के सुन्दैछु त है आमा, प्रकाश भुजेलको त आज टङटुङ फुटाएर फ्यालिदियो रे त है। त्यहाँ बस्ने ठाउँ त हामीदेखि नु त्यहाँ पारिपट्टि बस्नुहुन्थ्यो है। आमै, त्यहाँ त 7 लाख रुपियाँ खर्च गरेर पनि मान्छे मरेछ अरे है। के को 7 लाख रुपियाँ पैसा चाहिँ के को लियो होला है साथी हो? कति सत्य तथ्य थाहा छ हौ साथीहरू? तपाईँहरू नजिकै छ भने कमेन्ट गर्नुहोस् है साथी हो। म त यहाँनिर अहिले कुरा सुनेर म त छक्कै परेँ, मलाई केही थाहा छैन के। आमा, प्रकाश भुजेल त भागेछ अरे है साथीहरू। त्यहाँ त डाङडाङ डुङडुङ गरेर सबै त्यो मर्ने मान्छेपट्टिको आएर चाहिँ सबै फुटाएर फ्याँके रे त हौ साथी हो। आमा है।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।